समीरको पैसाको हिसाब किताब भन्दा पनि समीरको जुन खालको मेहनत छ, जो ऊ अहिले विश्वमा चिनाउन मिल्ने सक्ने कलाकार हो, उसमा जुन कुनै पनि चिजहरूको कलाकारितामा चाहिने जुनैसुकै कुराहरूको पनि सम्पूर्ण गुणले भरिदिएको कलाकार हो। त्यस कारणले पैसाले उसलाई म्याटर गर्दैन। पैसा 2 करोड दियो भने पनि उसलाई कमी हुन्छ। जुन खालको उसको चाहिँ त्यो मेहनत र त्यो पोटेन्सियल त्यो चिज देखिन्छ नि उसमा, उसको त्यो पैसामा बन्ने सिनेमा चाहिँ होइन। यसको जुन डिजाइन छ त्यो अझै धेरै जुन बलिउडमा हामी 200-300 करोडको सिनेमा भन्छौँ नि, त्यो लेभलमा चाहिँ यसको काम चाहिँ भएको छ र त्यो नै हो यसको आर्क।
हामीसँग बलिदानको कार्यकारी निर्माता प्रेम पुरी हुनुहुन्छ। अब म त अभिनेता नि भन्छु सधैँ नै होइन, अब फिल्म हेर्नुपर्छ त्यसका लागि तपाईँहरू भन्नुहुन्न खेल्नु भएको छ कि छैन भनेर। यद्यपि आजको दिनमा अब सुटिङ पनि लगभग सकिएको छ होइन, यति धेरै मेहनत, 4-4 महिनासम्मको सुट, यो खल्तीबाट कति पैसा निस्क्यो होला भनेर तपाईँलाई बढी सोध्नुपर्छ। समग्रमा पहिलो प्रश्न चाहिँ सुटिङ समग्रमा कस्तो भयो अनि पोस्टमा कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ र कहिलेसम्म निकालिन्छ?
अब यसलाई यस्तो छ, पहिला त अब करिब करिब 4 महिनामा सुटिङ सकिँदैछ अब होइन, अन्तिम दिन जस्तै नै छौँ हामी आज। यो सुटिङ सकिसके पछाडि हामी केही दिन चाहिँ रेस्ट जस्तो नै हुन्छौँ। विगत 4 महिनादेखि हामी मैदानमा छौँ। अत्यन्तै दुःख कष्टका साथ यसको कथालाई जुन खालको डिजाइन गरिएको थियो, जुन खालको सोच थियो, त्यसलाई निकाल्नको लागि चाहिँ हामीले रात दिन नखटेर चाहिँ अब एउटा चाहिँ मैदानको काम सकिएको छ। त्यस कारणले अब हामी केही समय चाहिँ थोरै समय रेस्ट गरेर आफ्नो परिवारसँग होस् या आफूलाई रेस्टमा राखेर केही समय पछाडि हामी पोस्टमा फर्किन्छौँ। त्यस पछाडि बिस्तारै बिस्तारै हाम्रा सामग्रीहरू चाहिँ पस्कने क्रम चाहिँ जारी हुन्छ। अहिलेलाई अब त्यो कहिले आउने भन्ने त्यस्तो केही कन्फर्म अझै पनि छैन होइन। अब त्यही हो मैले अहिले भने, हामी गइसके पछाडि केही समय पछाडि त्यसलाई निर्धारण गरिनेछ।
सुरुमा 6 करोडको बजेट निकालेर काम सुरु गरियो, तर बुझ्दाखेरि डबल लाग्यो, अझै लाग्नेवाला छ, किनकि प्रमोसनको काम त अरू पनि बाँकी छ होइन। भनेपछि राम्रो बनाउनको लागि जति करोड पनि खर्च गर्न तयार हो टिम।
हामीले कहिले पनि, मैले अगाडि तपाईँको के जोड्नुपर्छ भन्दाखेरि हामीले अगाडि आशु सेनबाट बनेका जति पनि फिल्म छन् त्यसमा पनि कहिले बजेट यति निर्धारण र उति निर्धारण र भोलि कसरी आउँछ र कति आउँछ भनेर कहिले पनि सोचिएन। त्यो किसिमले जो कथाको चाहिँ बनावट हुन्थ्यो त्यो किसिमले खर्च गरियो। र बलिदान पनि यस्तो फिल्म हो, बलिदानको जुन खालको कथा र जुन खालको यसको डिजाइन आर्क छ त्यो सम्भवतः जुन पैसामा हामीले चाहिँ आज बनाएका छौँ त्यो पैसामा बन्ने फिल्म होइन यो। नेपालमा एकदमै टेक्निसियन्सदेखि लिएर अरू प्रत्येक मानिसहरू एकदमै मेहनत गर्ने भएको कारणले गर्दाखेरि आज यो त्यो पैसामा चाहिँ सम्भव भएको छ होइन। त्यस कारणले बजेट चाहिँ अझै बढ्छ, तपाईँले भने जस्तै चाहिँ पोस्टमा खर्च हुन्छ, यसको भोलि पब्लिसिटीमा खर्च हुने होला होइन। अब यावत पाटाहरू त छन् यसका, तर यद्यपि मैले खालि त्यहीँ जोड्न चाहेँ कि यसको त्यो पैसामा बन्ने सिनेमा चाहिँ होइन। यसको जुन डिजाइन छ त्यो अझै धेरै जुन बलिउडमा हामी 200-300 करोडको सिनेमा भन्छौँ नि, त्यो लेभलमा चाहिँ यसको काम चाहिँ भएको छ र त्यो नै हो यसको आर्क।
अब समिर भट्टलाई अब जुन पाइ त्यही निर्माता निर्देशकले टिमले चाहिँ खेलाउन नसक्ने भयो, किनभने त्यही अनुसारको मेकिङ गर्नु पर्यो, 8-10 करोड 12 करोड जुन पाइ त्यही निर्माताले निकाल्न सक्दैन, कि बलिदानको टिम चाहियो अथवा भनौँ एसोसिएसन चाहियो कि भने बाह्र गाउँको आफ्नै बुबा चाहियो भनेको छन् अहिलेलाई। त्यति महँगो बनाइदिनु भयो, त्यति गरुङ्गो बनाइदिनु भयो उहाँहरू।
सिनेमा उसले समीरको पैसाको हिसाब किताब भन्दा पनि समीरको जुन खालको मेहनत छ, जो ऊ अहिले विश्वमा चिनाउन मिल्ने सक्ने कलाकार हो, उसमा जुन कुनै पनि चिजहरूको कलाकारितामा चाहिने जुनैसुकै कुराहरूको पनि सम्पूर्ण गुणले भरिदिएको कलाकार हो। त्यस कारणले पैसाले उसलाई म्याटर गर्दैन। पैसा 2 करोड दियो भने पनि उसलाई कमी हुन्छ। जुन खालको उसको चाहिँ त्यो मेहनत र त्यो पोटेन्सियल त्यो चिज देखिन्छ नि उसमा, त्यो जति करोड दिए पनि कमी हुन्छ। र फिल्म चाहिँ बनाउन डिजाइन गर्दाखेरि उसलाई लिएर तपाईँले भने जस्तै पक्कै पनि उसलाई न्याय हुने किसिमले चाहिँ हामीले बनाउँदाखेरि राम्रो हुन्छ। त्यस कारणले भोलि अब अरू निर्माताज्यूहरूले पनि लिँदाखेरि उसले गरेको हिजोको त्यो दशौँ वर्षको मेहनत र उसमा देखिने चिजलाई चाहिँ खर्च गर्दा त्यसले राम्रै नै हुन्छ जस्तो लाग्छ, उसलाई न्याय हुन्छ। हामीले त्यो समीरलाई अझै पैसाको रूपमा पारिश्रमिक होस् या सिनेमा चाहिँ बढी बनाउने कुराहरूमा हामीले नै आफै कम्प्रोमाइज गरियो भने त्यस्तो एक्टरलाई चाहिँ एउटा अन्याय हुन्छ भन्ने मैले बुझेको छु। उसलाई उसको एकदमै मेहनत छ। नेपालमा आज एउटा शताब्दीमा चाहिँ एउटा चाहिँ भरिपूर्ण हिरो भनौँ न एउटा भनिन्छ नि चाहिँ त्यो खालको गुण भएको चाहिँ एक्टर चाहिँ अहिले नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ।
त्यसमा हामीले एउटा गर्व गर्नुपर्छ।
अन्तिममा बलिदान फिल्म आउने सुनेपछि अरू फिल्महरूले चाहिँ रिलिज डेट तोक्नलाई गाह्रो मानिरहेका छन्, किनकि पहिला उसले तोकोस् अनि हामी तोक्छौँ, किनकि उसको छेउमा पर्नु हुँदैन, ऊ आइसकेपछि 2-4 हप्ता 2-4 एक महिनाको हाराहारीमा राख्नु हुँदैन भन्नेहरू धेरै छन्। तपाईँलाई कतिको फोन आइरहेका छन्, कतिको भेटघाट गर्न आइरहेका छन् कि यो फिल्म यसरी गरौँ, हाम्रो डेटमा नआइदिनु, अथवा तपाईँहरू कहिले आउने भन्नलाई चाहिँ कतिको सोधिरहेका छन्?
यस्तो छ, अहिले हामी मैदानमै भएको कारणले गर्दाखेरि हामी त्यति धेरै सोसल मिडियामा पनि एक्टिभ भइएको छैन होइन। यद्यपि केही साथीभाइहरू फिल्म लाइनमा जो पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले चासो राख्नुहुन्छ कि तपाईँहरू कहिले आउने, के सोच छ, तपाईँहरूको सुटिङ कहिले कहिले सकिन्छ, के भयो भन्ने कुराहरू त आदान प्रदान चाहिँ हुन्छ। तर एक्ज्याक्टली हामी त्यो समयमा आउँछौँ, तपाईँहरू त्यो समय नआउनुहोस् भन्ने चाहिँ त्यस्तो खालको चाहिँ ऊ छैन। केही साथीभाइहरू हुनुहुन्छ नजिक नजिकका जसका सिनेमाहरू आउँदैछन्, त्यसलाई भोलि सकेसम्म चाहिँ एउटा मिलाएर तलमाथि थोरै गरेर चाहिँ आउन हामी चाहिँ त्यसमा चाहिँ जहिले पनि खुल्ला भएकै हो, अगाडि पनि हो र अहिले पनि हुन्छौँ नै। तर यद्यपि भोलि अब भन्न सकिँदैन, सिनेमा हो होइन, विभिन्न कारणले जुन समयमा पनि आउन सक्छ र जोसँग पनि पर्न सक्छ। त्यस कारणले आफ्नो चाहिँ कन्टेन्टमा चाहिँ एउटा विश्वास भइसके पछाडि र सकेसम्म चाहिँ अर्को सिनेमा अर्को अरू उहाँहरू पनि एउटा साथी हो र इन्डस्ट्रीकै हो, सकेसम्म नजुधोस् भन्ने त एउटा मान्यता भइ नै हाल्छ। तर एउटा राम्रो डेटमा फेरि सबैलाई आऊँ भन्ने त चाहना भइ नै हाल्छ होइन। त्यस कारणले अब भोलि त्यो डेट हामीले हाल्ने क्रममा सल्लाह भइसके पछाडि निर्धारण होला, केहीसम्म केही साथीभाइसँग सल्लाह गरिला त्यो बेलामा, त्यसरी आउने प्लान छ।
ओके, तपाईँहरूलाई शुभकामना, यो फिल्म एकदमै राम्रो होस्। अब लगानीको हिसाबले पनि त्यो लगानीको पनि हुन्छ नि, एउटा एक किसिमको बनाइसकेपछि प्रफिट यतिसम्म आओस् भन्ने चाहना हुन्छ, त्यो पनि चाहना पनि मिट गरोस्, त्योभन्दा माथि जाओस्। शुभकामना छ, धेरै धेरै धन्यवाद।
एकदम thank you so much.